सत्यवती गाउँपालिका वार्ड नम्बर 1 उल्लीखोला र चोरकाटेलाई जोड्ने यो मध्य सडक, जुन आजमिति 2074 साल साउन मसान्त अर्थात् 32 गते विगत 2-3 दिन यता भएको वर्षाका कारण यो बाटो यस्तो हिलाम्य भएको छ र यो बाटो पहिलेदेखि नै मर्मतको आवश्यकतामा रहेको थियो, तर पनि कसैले यो बाटोमाथि नजर लगाएका थिएनन्। त्यसकारण यो बाटो यति हिलामे छ कि कुनै पनि गाडीहरू, कुनै पनि यातायातका साधनहरू यहाँबाट गुज्रेर जान एकदम असम्भव प्राय भएको छ। तैपनि जबरजस्ती यो बाटोबाट गाडीहरू गुडाइएका छन्। यो हो हिलामे सडक, जुन चाहिँ विगत 3 दिन यता भएको वर्षाका कारण बिग्रिएको हो। पहिले पहिले पनि यो सडक नबिग्रिएको होइन, बिग्रिने गर्दथ्यो। हिउँदको समयमा पनि यहाँ धुलाम्य अवस्था हुने थियो र थुप्रै गाडीहरू, थुप्रै दुई पाङ्ग्रे सवारी साधनहरू पल्टिएका थिए। यो हेर्नुहोस् हिलामे बाटो। हजुर, यसरी बाटो सोर्नमा व्यस्त छन् हाम्रो एकजना साथी।
युट्युबमा हाल्ने हो क्या?
हो।
मेरो फेरि यार ठुलो।
धर्छु यसलाई, धर्छु म। यो हिलामे सडक हेर्नुहोस्। हामीहरू कसरी सोच्न सक्छौँ यो बाटो हामीहरू मजाले एउटा यात्रा, रमाइलो यात्रा, एउटा गन्तव्यतर्फको यात्रा कसरी गर्न सक्छौँ भनेर कसरी कल्पना गर्ने? र यसप्रति कसैको ध्यान पुगिसकेको छैन। नवनिर्वाचित प्रतिनिधिहरूले पनि यसतर्फ ध्यान दिएका छैनन्। यो नजिकैबाट बगिरहेको बडीघाट खोला। अहिले हामी उल्लीखोला बजारतर्फ पुग्ने आँटेका छौँ। पोहोर साल खनेको यो बाटो फेरि बडीघाट खोलाले लैजाने क्रम छ। यहाँनिरबाट भाँसिएको छ।
गाडीहरू यहीँ लामबद्ध छन्। कति गाडीहरूले यहीँ रात गुजार्नु परेको छ।